अनि अब टाढाकोले हेर्नुभन्दा पनि नजिकैले हेर्छ जस्तो लाग्छ। जनता एकातिर छ, स्वास्थ्य चौकी एकातिर छ, त्यो र एउटा विद्युतको लागि पनि यहाँ अलि पछि पऱ्यो। अब चुनावको बेला झुटा आश्वासन उनले दिलाउँछन्, धेरै जस्तो भ्रम छार्छन्।
यहाँको जनता भेरो भयो अनि त्यही भएर अनि पछि भोट नदिने, नदिएपछि आफ्नै भेगको मान्छेलाई दिने, नभए भोटै नदिने। अर्को यो 6 नम्बर वडाले जिताइदिने, तलतिर गयो भने फाँचो पऱ्यो भने यो त हेर्दैन।
हेर्दैन।
नेताहरूले त गर्छौँ गर्छौँ त सबैले भन्छन्, तर म पनि सपोर्टर त गुलाबकै हो।
सबैले भन्छन्।
गर्याउ थियो भन्ने हुन्थ्यो, अहिले काम गर्याउ देखिएन। अब अहिले आउँदो चुनावमा अब गुलाबजङ शाहलाई विजय गराएपछि अब कस्तो गर्नुहुन्छ उहाँले भन्ने आशा भरि भयो।
खै मेरो सोच विचारमा त गुलाबजङ शाहलाई दिउँला भन्ने जस्तो लाग्छ। न बाटोघाटो राम्रो छ, न बिजुली बत्ती राम्रो छ, न अब स्कुलमा राम्रो छ।
यहीँकै स्थानीय व्यक्ति गुलाबजङ शाहलाई हामी मत अत्याधिक मत दिएर विजय गराउँ। हामी समस्यामा अल्झिरहेछौँ कि
अल्झिरहेछौँ। यसको निकास चाहिँ कहिले पाउँछ हामीले?
अब निकास कहिले गर्ने भन्ने।
बनगान कुपिन्यामा हाम्रो गोविन्द पुन प्रमुख हुँदाखेरिको अवस्था अलिकति बाटाघाटा पनि यहाँ भइराखेको थियो विकास कर्मबद्ध रूपले। अहिलेको त त्यस्तो खासै केही देखिँदैन। भोट माग्ने अनि भोट दिइसकेपछि पछाडि टाप नेताहरू घुमिरहेन, राम्रै छ। विकासका काम त हुने छैनन् कहिले पनि। र
भलाखर्कमा चुनावी माहौल कस्तो छ? चुनाव नजिकै आइसकेको छ, सबैजना जम्मा आउनु भएको रहेछ, विभिन्न पार्टीका हुनुहोला, विभिन्न दलका हुनुहुन्छ होला। उहाँहरूसँग कुराकानी गर्नेछु, बुझ्नेछु यहाँको अवस्था, यहाँको विकासको बारेमा के कस्ता कामहरू भए, कसले गर्यो कसले गरेन, यी कुराहरू पनि हामी बुझ्नेछौँ यहाँ स्थानीयहरूसँग। सँगै यहाँका समस्याहरू पनि तपाईँहरू कहाँ पुर्याउनेछु मैले। स्वागत गरेँ हजुर सबैजनालाई। मैले यताबाट चाहिँ सुरु गरेँ हाम्रो पुसैबाट। नमस्कार हजुर पुसै।
नमस्कार।
ल भन्नुहोस्, यहाँका के कस्ता विकास भए, चुनाव नजिकै गर्दा के कस्तो माहौल छ चुनावको गाउँतिर?
चुनावको माहौल अहिलेसम्मलाई लगभग भन्नुपर्दा ठिकै छ, नेताहरू घुमिरहेन, राम्रै छ।
ठिकै छ, राम्रै भइरहेछ।
विकासका काम त हुने छैनन् कहिले पनि। र नेताहरू घुम्ने, चुनाव भोट माग्ने अनि भोट दिइसकेपछि पछाडि टाप।
नेताहरू घुम्ने र भोट माग्ने मात्रै हुने होइन।
त्यही छ।
यसै भएको यो भएको कारणले गर्दा अहिले चाहिँ खासमा हामी नेता सँगसँगै पनि हिँड्ने हामी के जनताको कुरा सुन्न बित्तिकै यो भनेको थिएनौँ, तपाईँले यो भन्नुभएको थियो नि त यति बेला भनेर त्यो देखाउनको लागि पनि उहाँलाई प्रमाण हुन्छ नि। अनि के कस्ता पहिलाको जितेर जानुभएको नेताहरूले के कस्ता बजेटहरू पार्नुभयो, के कस्ता कामहरू गर्नुभयो, कसले गर्नुभयो र अहिले कसलाई चाहिँ को प्रति आशा राख्नु भएको छ?
पहिलाको नेताहरूले अहिले योभन्दा पनि पहिलाको नेताहरूले भन्नुपर्दा जस्तै हाम्रो नगरपालिकामा बनगान कुपिन्यामा हाम्रो गोविन्द पुन प्रमुख हुँदाखेरिको अवस्था अलिकति बाटाघाटा पनि यहाँ भइराखेको थियो विकास कर्मबद्ध रूपले।
हजुर। हजुर।
अहिलेको त त्यस्तो खासै केही देखिँदैन विकास।
अहिलेको मेयरले चाहिँ केही काम गर्नु भएन भन्न खोज्नु?
यो त यतातिरको खासै त्यस्तो केही देखिएको छैन
6 नम्बर वडामा केही
हजुर।
सानोमा।
देखिएन।
ए भनेपछि अहिले चाहिँ नि यहाँको मेन केही समस्या, गाउँको भलाखरको चाहिँ समस्या तपाईँलाई के हो जस्तो लाग्छ?
भलाखरको समस्या भन्नुपर्दा त यहाँ बाटाको पनि समस्या हो, खानेपानीकै समस्या हो। अहिले सुसारले नै भर्खरै योजना हालेको छ, सुसार
पारेर चाहिँ त्यो कुराहरूको लाभ लिनु।
लिइरहेका छौँ।
हजुर।
अनि बिजुली बत्तीको नै समस्या हो सबभन्दा।
बिजुली बत्तीको समस्या एकदम ठुलो समस्या हो यो। किन भन्छु भने मेरो घरमा समेत पुगेको छैन क्या, यिनीहरूले मेरो घरलाई पनि छुट्याएर बिजुली बत्ती माथिबाट लिए अनि माथिको घरमा पनि बिजुली बत्ती पुर्याएनन्। ठुलो समस्या चाहिँ यो हो हाम्रो माग। अहिलेको जुन चुनाव नजिकै गर्दा विभिन्न पार्टीका रमेश मल्ल उठ्नु भएको छ, अनि त्यस पछाडि काङ्ग्रेसबाट केशबहादुर विष्ट उठ्नु भएको छ, यही हाम्रो बनगान नगरपालिकाबाट चाहिँ नि गुलाबजङ शाह पनि उठ्नु भएको छ। त उहाँहरूले चाहिँ कसले गर्ला जस्तो लाग्छ तपाईँलाई? हाम्रो यहाँको समस्या समाधान कसले गर्ला जस्तो लाग्छ?
हाम्रो समस्या अहिलेलाई भन्नुपर्दा मेरो विचारमा हुन त मैले एमालेकै भएका कारणले पनि त्यो आफ्नै पार्टीका ताने भन्लान्, तर अलिकति उहाँले नजिकको भएका कारणले उहाँले अलिकति विकास गर्नुहुन्थ्यो कि हामीले भन्न सजिलो हुन्थ्यो कि भन्ने लाग्छ हामीलाई।
एउटा आश के राख्नु भएको छ भने यही नगरपालिकाको व्यक्ति हो, केही समस्या भयो भने उहाँसँग राख्न सकिन्छ,
भन्न हामीले गाउँघरका मान्छेले पनि बोल्न पनि सकिन्छ कि भन्ने पनि आश थियो।
बोल्न पनि सकिन्छ भन्ने तपाईँहरूको आश राख्नु भएको छ। हजुर। यता हाम्रो पुसाइ गएँ मैले, पुसाइ भन्नुहोस् यहाँको समस्याहरू के छ तपाईँसँग?
यहाँको समस्या सर्वप्रथम भन्दा अब यहाँको स्कुल अब त्यस्तै होइन, अहिले स्कुलमा धेरै समस्याहरू, विद्यार्थी बिमारी भइरहने, एक दिनमा त्यो 14-15 जना विद्यार्थी बिमारी भइरहने।
बिरामी भइरहने।
अनि यहाँको स्थानीय तहले कसैको पनि नजर नजाने, यहाँको न नेताहरूको नजर जाने न कसैको स्थानीय सरकारको नजर नगएका कारणले अब अलि यो दुःख छ।
स्थानीय सरकारको
अहिले यो भर्खरै हामीले यो तपाईँको आहुति अवश्य भन्ने गर्न लगायौँ होइन, बाहुन बसायो त्यो गर्न लगायौँ।
स्कुलमा? हजुर हजुर।
अब हाम्रो समस्या भन्दाखेरि अब समस्या त यो बाटाको छँदैछ। बाटाको अघि नै एउटाले अब भनिसके दाइले होइन। अब तपाईँको बिजुलीको समस्या छ, खानेपानीको समस्या छ, सबै समस्या छ, समस्या समस्या छ।
त्यो पनि भनिसक्नु, खानेपानीको समस्या छ, बिजुलीको समस्या, यत्रो समस्यासँग जुझिरहेको हामीले
हामी समस्यै समस्यामा अल्झिरहेछौँ कि
अल्झिरहेछौँ। यसको निकास चाहिँ कहिले पाउँछ हामीले?
अब निकास कहिले गर्ने भन्ने कुरो हामीले यही भएर हामीले कुनै पार्टीप्रति आशा नराखेर अहिले यहीँकै स्थानीय व्यक्ति गुलाबजङ शाहलाई हामी मत अत्याधिक मत दिएर विजय गराउँछौँ भन्ने मेरो धारणा भयो
विजय गराउँ भन्ने तपाईँको भयो, किनभने हाम्रै नगरपालिकाको व्यक्ति हुनुहुन्छ, भोलिको दिनमा उहाँले विकास गर्नु भएन भने पनि उहाँलाई प्रश्न गर्न हामीलाई चाहिँ नि एउटा ठाउँ हुन्छ भन्ने खोज्नु भयो तपाईँले, होइन त?
भन्ने भयो। त्यही हो।
अनि पुछाइ हजुरको चाहिँ नै यो म समाइदिन्छु, भन्नुहोस् के छ तपाईँको सोच, के छ यहाँ, के कस्ता समस्या छन्, चुनाव कस्तो लागेको छ तपाईँलाई?
हजुर ए हजुर समात्ने हो। हजुर, सोच त यस्तै छ, समाज पनि ठिकै छ भनौँ, तर सोचमा भने अब मेरो सोचमा अब अलिकति चित्त दुखेको कुरामा न बाटोघाटो राम्रो छ, न बिजुली बत्ती राम्रो छ, न अब स्कुलमा राम्रो छ। किनभने अब मैले भनेको कुरामा अब भन्ने भने अब के भन्ने होइन, सबै अब अगाडिको मान्छेले हामीले भनेको कुरो सुन्दैनन्, बुझ्दैनन्।
अहिले चुनाव आइसक्यो, अब चुनाव आउन 2 हप्ता पनि बाँकी छैन, अब सकिन्छ चुनाव। त्यो हुँदाखेरि चाहिँ तपाईँले चाहिँ जुन मत दिनुहुन्छ त्यो व्यक्ति चाहिँ कस्तो व्यक्तिलाई दिँदा राम्रो हुन्छ जस्तो लाग्छ?
खै मेरो सोच विचारमा त गुलाबजङ शाहलाई दिउँला भन्ने जस्तो लाग्छ।
हो,
किनभने हाम्रो गाउँ छिमेकी पनि हुनुहुन्छ, किन हाम्रो अब नजिकको मान्छे पनि हुनुभयो, किनभने उहाँलाई भन्न पनि सकियो, गर्न पनि सकियो। अब मत दिँदा गर्दा अहिले हामीलाई केही गर्नुहुन्छ कि केही काम व्यवहार हामीले जनताले भन्यो मान्नुहुन्छ भन्ने हामीलाई आशा त्यही हजुर।
तपाईँले आश राख्नु भएको छ, गुलाबजन शाहप्रति नै आश राख्नु भएको छ तपाईँले पनि। अनि म यता गएँ मामाश्री, हजुरको चाहिँ के छ चुनावी माहौल कस्तो छ गाउँतिर, के कस्ता समस्या त धेरै छन् यहाँ, पानीको बत्तीकोबाट लिएर रोडको समस्याहरू छन्, तर अहिलेको सरकारले काम नगरेको हो यहाँ
काम त हेर्दा अब गरेन भन्नु पर्यो, देखिएन अब गर्याउ पनि होइन, अब गर्याउ देखिएन।
केही पनि काम देखिएन भन्ने तपाईँको बुझाइ?
अब गर्याउ हुन्थ्यो भने त अब गर्याउ थियो भन्ने हुन्थ्यो।
हजुर,
अहिले काम गर्याउ देखिएन। अब अहिले आउँदो चुनावमा अब गुलाबजङ शाहलाई विजय गराएपछि अब कस्तो गर्नुहुन्छ उहाँले भन्ने आशा भरि भयो हामीलाई।
उहाँको म यता पूर्व सल्यानतिर पनि अब घुम्दै गर्दा उहाँले गरेका कामहरू मैले यस्तो यस्तो गरेको छु, हेर्नुहोस् एकचोटि नभए गएर भनेर भन्दै गर्दा म गएर हेरेको थिएँ। लिफ्ट खानेपानी, लिफ्ट सिँचाइको पनि धेरै ठुलो चाहिँ योजनाहरू उहाँले पार्नु भएको छ विभिन्न ठाउँमा। अब के छ तपाईँहरूको माग? म यता पुसाइपट्टि गएँ, उहाँले जितेर गइसकेपछि उहाँबाट चाहिँ के आश राख्नु भएको छ अब तपाईँले यहाँको लागि चाहिँ, यहाँको मुहारको लागि, यो भलाखरको बनघाट नगरपालिका 6 नम्बरको लागि?
ए गर्नुहुन्छ भन्ने आश भरोसा राखेका छौँ क्या त होइन।
हजुर,
अब नेताहरूले त गर्छौँ गर्छौँ त सबैले भन्छन्, तर म
सबैले भन्छन्,
पछि गर्ने हो क्या।
पनि सपोर्टर त गुलाबकै हो, तर गर्नुहुन्छ भन्ने आश छ।
आश राख्नु भएको छ। तर अन्य ठाउँमा अन्य ठाउँमा जस्तो तरिकाले विकास गर्नुभएको छ त्यही आश यहाँको जनताले पनि राख्नु भएको छ तपाईँप्रति।
र भन्न पनि पाउँछौँ हामी। हजुर,
जुन आश राखेर तपाईँलाई मत दिनुहुन्छ त्यो मतको चाहिँ दुरुपयोग नहोस् भन्ने चाहिँ यहाँको जति पनि स्थानीय हुनुहुन्छ उहाँको चाहिँ माग हो यो, भनाइ हो यो।
नहोस्।
त्यही भएको कारणले गर्दा स्थानीय पनि हुनुहुन्छ, हाम्रो यही नगरकै बासिन्दा हुनुहुन्छ। तपाईँले गरेका कामहरू अन्य ठाउँमा गएर पनि मैले देखेको छु, हेरेँ, त्यहाँको जनताहरूको कुरा पनि सुनेँ। त्यो भएको कारणले गर्दा यहाँ हाम्रो बनघाट 6 नम्बर वार्डमा धेरै समस्या छ, किनभने म पनि यहीँको बासिन्दा भएको हुनाले यहाँ चाहिँ लिफ्ट सिँचाइको पनि व्यवस्था हुनसक्छ, यहाँ लिफ्ट खानेपानीको पनि, अब त लिफ्ट खानेपानीको व्यवस्था हामीलाई अहिले खानेपानीको चाहिएन, किनभने खानेपानीको अहिले हामीलाई योजना परिसकेको छ, त्यो चाहिएन। तर लिफ्ट सिँचाइको चाहिँ हामीलाई चाहियो, अनि त्यसरी बिजुली चाहियो, अनि स्वास्थ्यको लागि राम्रो पहल गरिदिनु पर्नेछ तपाईँले। अनि त्यस्तै गर्दै रोडको पनि एउटा राम्रो चाहिँ पहल गरिदिनु पर्यो, शिक्षामा पहल गरिदिनु पर्यो। हरेक क्षेत्रमा चाहिँ नि तपाईँले एउटा यो समग्र बनघाटलाई र 6 नम्बरलाई चाहिँ 1 नम्बर टार्गेटमा राखेर चाहिँ 6 नम्बरको जति पनि यहाँको बासिन्दाहरू हुनुहुन्छ उहाँ तपाईँप्रति आश राख्नु भएको छ। त्यही कारणले गर्दा यो समस्याहरू तपाईँले सुनिदिनु होला। यसो भन्दै गर्दा अनि म पुसाइतर्फै आएँ। पुसाइ अहिले विभिन्न दलका उम्मेदवारहरू उठ्नु भएको छ, जस्तै कि अहिले माओवादीबाटै भनौँ न है, रमेश मल्ल उठ्नु भएको छ, युवा नेता हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ कि मैले बनघाटको नेतृत्व अब मैले पनि हेर्न सक्छु, यहाँको समस्याहरू म बुझ्ने हो भन्ने कुरा गर्नुहुन्छ। उहाँले बुझ्नुहुन्न होला जस्तो लाग्छ तपाईँलाई?
त्यो अब आउँदै गर्दा के हुन्छ, अब उहाँले जितेर गएपछि के हुन्छ, अब हेर्नुहुन्छ नयाँ पनि हुनुहुन्छ उहाँले।
बुझ्ने नबुझ्ने उहाँ नयाँ पनि हुनुहुन्छ अहिले, उहाँ उम्मेदवारी उहाँले पनि म गर्ने हो, मसँग पनि एउटा भिजन छ भनेर आउनु भएको छ होइन। त्यसो गर्दै भन्दै गर्दा गुलाबजङ शाहले मात्रै गर्नुहुन्छ भन्ने त छैन नि, हो उहाँले पनि गर्न सक्नुहुन्छ।
छैन छैन, त्यो छैन, उहाँले पनि गर्न सक्नुहुन्छ।
अनि घन्टीको माहौल कतिको छ
घन्टीको माहौल खासै यतातिर त्यस्तो घन्टीले प्रभाव पार्ला जस्तो लाग्दैन मलाई अहिले मेरो बुझाइमा।
यहाँबाट?
यहाँबाट
के घन्टीले केही कस्तो प्रभाव पार्दैन भन्दाखेरि बनगारबाट सर्लक्क सिट त लिने होइन, के छ यहाँको यतातिरको विचार? भित्रभित्रै के त भइरहेको छैन यहाँ?
यहाँ त केही छैन।
सोचभरि छ त्यो त्यस्तै मान्छेको, मैले बुझेअनुसार।
हजुर, त्यस्तो केही होइन। सबभन्दा हामीलाई बिजुली र रोड हुनु पऱ्यो, अरू केही छैन।
हामी समग्रमा चाहिँ नि विकासको पक्षमा हो, पार्टीको पक्ष र व्यक्तिको पक्षभन्दा विकासको पक्षमा छौँ।
सबभन्दा यहाँ तपाईँको यहाँबाट भोट माग्न यहाँ आउने, सर्लक्क यो 6 नम्बर वडाले जिताइदिने, तलतिर गयो भने फाँचो पऱ्यो भने यो त हेर्दैन हेर्ने।
हेर्दैन, हेर्ने ठुलो समस्या
सबभन्दा यहाँको जनता भेरो भयो
प्रत्यक्ष रूपमा पनि सामान्य भन्ने जस्तो
हो।
अनि त्यही भएन।
आउँछ।
अनि पछि भोट नदिने भन्दा दिएपछि आफ्नै भेगको मान्छेलाई दिने, नभए भोटै नदिने।
दिने हाम्रो यस्तो बनगारवासी एकजुट भइसक्यो हो त, अब यो आफ्नै भेगकोलाई दिने भन्ने कुरा हो। तपाईँको के हो विचार यसमा?
विचार पनि के हो भन्दाखेरि मेरो दुःख गुनासोभरि जुनसुकै नेता पनि भोट माग्न आउँदाखेरि आफ्ना विधान नीतिभित्रका विकासभित्रका कुरा त ल्याउने, तर पछि गएर त्यति नहेर्ने छन् त। अब चुनावको बेला झुटा आश्वासन उनले दिलाउँछन्, धेरै जस्तो भ्रम छर्छन्।
हजुर,
अब त्यो भएभरिका ती विकासहरू त पुर्याइ त सक्दैनन् होइन। त्यही पनि अलिकति बाटोघाटो लगेर यहाँको स्वास्थ्यलाई र विद्युतलाई अलिकति नहेरेरै अलिक त्यसैमाथि मलाई गुनासो त्यहाँ छ मलाई।
तपाईँको चाहिँ गुनासो त्यो छ कि यहाँको समस्याहरूले चाहिँ यहाँको समस्याहरूलाई चाहिँ उहाँहरूले हेर्नु भएन भन्ने गुनासो तपाईँको।
हजुर हजुर, बाटोघाटो पनि राम्रोसित नहेर्ने, सुधार नगर्ने र स्वास्थ्य चौकी पनि एकातिर छ होइन, जनता एकातिर छ, स्वास्थ्य चौकी एकातिर छ।
हजुर,
त्यो र एउटा विद्युतको लागि पनि यहाँ अलि पछि पर्यो, हेर्नलाई पछि पर्यो।
कसले गरिदिन्छ जस्तो लाग्छ यो समस्याको समाधान?
अब हाम्रो नजिकको हिसाबले त, नाताको हिसाबले त अब गरेर देखाएका पनि हुन्। अब विद्युतकै काम गर्ने गोविन्द शाह पनि हुनुहुन्छ, भिना पर्नुहुन्छ पुन। अब 6-7 नम्बर, अब 7 नम्बरभरिमै उहाँले गुलाबले बालिसक्नु भएको छ होइन। अब नजिकै भएकोले गर्नुहुन्छ जस्तो लाग्छ मलाई पनि।
नजिकको भेगकोले गर्नुहुन्छ भन्ने लाग्छ र त अहिले चाहिँ तपाईँ गुलाबजन शाहकै पक्षमा हुनुहुन्छ।
जसले पनि अब टाढाकोले हेर्नुभन्दा पनि नजिकैले हेर्छ जस्तो लाग्छ। आफ्नो आँसीले आफू तान्छ। तपाईँलाई नजिक विकास हेरेर पनि टाढा हेर्छ कि कसैले पनि।
तपाईँहरूले यहाँको आवाज सुनिसक्नु भएको छ। प्रत्येक जुन जुन पार्टीबाट तपाईँहरू उम्मेदवार दिनुभएको छ, होमिनु भएको छ, पहिलेको तपाईँहरूको पार्टीको उम्मेदवारहरूले यहाँको जनतालाई चाहिँ धोका दिएको हुनाले गर्दा, विकास नदिएको हुनाले गर्दा, यहाँको युवाहरूको समस्या नसुनिदिएको हुनाले गर्दा, यहाँको स्थानीयहरूको समस्या नसुनिदिएको हुनाले गर्दा अहिले यहाँको समग्र जति पनि हुनुहुन्छ बासिन्दाहरू, उहाँहरूले चाहिँ म गुलाबजन शाह या त मेरो नजिकैको व्यक्ति पनि हुनुहुन्छ उहाँलाई समर्थन गर्छु भनेर उहाँहरूको चाहिँ नि धारणा आएको छ। भोलिको दिनमा उहाँले जित्नुहुन्छ या जित्नुहुन्न या अन्य कुनै दलले जित्नुहुन्छ त्योसँग हामीलाई कुनै सरोकार छैन। तर पनि जसले जितेर गए पनि यहाँको विकास होस्, यहाँको निकास होस् भन्ने हामी चाहिँ जहिले पनि विकासको पक्षमा छौँ र विकास निकास होस् भन्ने चाहिँ हाम्रो माग हो भन्दै म आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद।